लिएर आउनु न, लिएर आउनु।
नुन लाग्यो? नुन लाग्यो त? भिडियो हो?
मेरो सरलाई यो मेरो उचाइ लागेको।
त्यत्रो होइन।
हे?
ल।
पौडी अलिअलि हानेछ नि, राम्रोसँग भएन।
ल बाबा। Good try, good try. ठिक छ, उयो त हो, त्यो चाहिँ उ त्यहाँ तल्लोमा, तल्लो स्टेपमा। ओ, यहाँ त गङ्गटोकै माछाले खुट्टामा टोकी उ गरेर क्या, झिसिक गरेर क्या।
गएको गएकै भयो भने फेरि नफर्किनु। हाम त्यस्तो हुँदैन, केही पनि हुँदैन त। म नि सुरुमा त्यस्तै भएको थिएँ। डुबिँदैन अनि डुबिँदैन आखिरमा, तर खुट्टा पनि दुख्दैन। म खुट्टा दुख्छ जस्तो लाग्छ क्या। दाहिने खुट्टा, दाहिने के अरे, देब्रे खुट्टा, दाहिने खुट्टा। मैले ट्राई गर्नु पऱ्यो है एकपल्ट। सुरुमा त अप्ठ्यारो थियो यहाँ। सुरुमा पनि चिप्लेको चिप्लेको गरेर।
माथिबाट हाम फाल्ने हो। तर सर पनि एडभेन्चर मन पराउने नै हो मलाई लाग्छ। मलाई माथिबाट नै हाम फाल्नुहुन्छ होला। उल्टी हान्नु लागेको, उल्टी हान्नु लागेको। हाम्रो लगायत हाम्रो
अलिक पर, अलिक पर।
उल्टी जाँदैछ।
हजुर, म चाहिँ गएर उल्टी हानिदिन्छु ल।
काले काले।
One, two, three, go. ए हान्नु नि, हेर तपाईँको यहाँ लाइभ चल्दैछ। ए ए। ल हाम्रो हानिदिनु, दिनु, म जान्छु। दाइ र म जाने है त।
नमरे पनि मरेर बाहिर नाच्ने गोर्खेलीमा।
भयो।
ए के चिप्लेको।
मलाई
माथि गएर चिप्लेर आउँछु ल म।
यहाँ त छैन हौ, यहाँ तल त।
उर्ने हाल्ने।
ल यहाँ छैन सर। यहाँबाट आएँ डुबेर म भेटिँदैन नि, हेर त डुबेर आउँदैन। ओइ आउन हौ। मोबाइलमा आइयो अब त होइन, बिस्तारै गरौँ।
हो, दामी। झोलामा हालिदिनु यसलाई नि।
ल यो झन् अर्कै खालको परेछ होइन। ल ल के हो, पर्या परे पर्या परे छ त।
गाइस।
कर्कट भोजन गर्ने आज हाम्रो प्रमुख लक्ष्य भएकोले गर्दा
निशानाहरू पनि फ्याट्ट फ्याट्ट लागिरहेको छ।
हो भयो।
भ्राता किरणले फेरि पनि अर्कै समाइसक्नु भएको जस्तो देखिन्छ है।
ल ल भ्राता किरणले फेरि पनि, भ्राता किरणले फेरि पनि।
ल ल ल ल थाप्दिनु।
ल बनाइहाल्नु भयो। ल भ्राता।
ल पोज देऊ।
गोविन्द। त्यसमा रहेछ, यहाँ त डोमा आउँदैन रहेछ नि। ल।
यो खोलालाई फर्काउनु मिल्ने ठाउँ भएको माछा टन्नै छ यहाँ। कर्कटहरू छँदै फेरि माछा। म एकचोटि यता यसो कर्कट यताबाट होला।
पाँचौँ कर्कट।
कति धेरै परेको यार।
पाँचौँ कर्कट।
त्यो पनि ठुल्ठुलो त होइन, यसको यो ठुल्ठुलो ड्याम्पो चाहिँ मिठो हुन्छ क्या।
हो,
यो चाहिँ चिज हुन्छ।
मैले भनेकै भनेको सर।
बसिलो हुन्छ।
बसाइरहेको हुन्छ।
यसको यसले पनि चेप दिने रहेछ क्या यसरी।
यता
बिहान सिमसिम पानी पऱ्यो क्या, त्यही भएर गङ्गटाहरू बाहिर निस्केको, नत्र भेटिँदैन नि यसरी। बिहान बिहान बाहिर निस्किन्छ।
ल।
बिहान बिहान कर्कटले पनि भेटाउँछ भनेर बाहिर प्रवेश गर्नु।
कताबाट?
यताबाट।
यताबाट।
ल। यसलाई उतै पानी दिनु त। पुरै पुरै पानी दिनु। ल, हुन्छ। यो सिकेको मिठो अलिक कोर्लाइदिनु अब यहाँ।
यता हो?
हजुर।
झन्डै मैले ए भैरी यतिकोबाट चाहिँ डाइभ हानिँदैन त्यति भागमा। हँ? ए, ठुलो काम गर्दा।
होइन, ल,
ल।
माछा रहेछ तर। यताबाट पनि आउँदो रहेछ। यहाँ कति धेरै माछा यति। यताबाट छिटो हान्दैछु क्या। क्रन्ची। अयो अयो, लिनु त छोड्यो बल्ल। झोला थाप्नु त। गङ्गेटा हेर्नुपर्छ। कता जाने हो?
यही सिधै जाने होला होइन?
होइन, सिधै जा। ए कुनाबाट।
कुनाबाट।
सिधै गइदिउँ पर्ला।
पौडी खेल्दै गइदिउँ न।
कुना कुना हो? सही हो, थिएन कि अब।
त्यहाँ ठाउँमा जाने है। यहाँ ठुलो गङ्गेटा छ।
होइन।
यहाँ पौडी खेल्दैन त।
यतिबाट जाने हो, जाउँ नि त, पौडी खेलेर जाउँ।
ल।
भित्तामा नि कत्रो गङ्गेटा छ, म गङ्गेटा पसेको पौडी खेल्दै जाउँ है।
योभन्दा माथि यत्रो व्यवस्था छैन है।
अलिक फ्रेस भएर
ब्याग राखिदे।
आछु। म डाइभ हानिदिन्छु ल यहाँदेखि। छोड्नु त, म डाइभ हानिदिन्छु। भिडियो गर्नु ल, म त्यहाँ टुक्कै निस्किन्छु।
ओए, न। आबै, खतरा यार।
आउनु आउनु।
दामी छ यार तर।
हातले मात्रै। हो लु यहाँ नखिचौँ।
लाइटर यो पारामा यहाँको छ भने बिचराहरू छैन लाइटर।
दाइ त देख्छु गएको झोलामा त।
ए
दाइ लाइटर।
ओ गुफा रहेछ नि त यहाँभित्र।
मलाई पनि है। क्या मिठो किरण भाइले चाहिँ यो किरण भाइले चाहिँ सुक्खर खुवाएको हो क्या।
ए लागेकै छैन यार।
आम्मामा भनेको त्यति नै हालेको छैन
लागेन मलाई।
ए झन् केही पनि भएन।
है। अघि त थियो, अहिले कसो भयो?
माथि यहाँ चाहिँ होइन,
होला यहाँ पनि पास
एकदम हो यहाँ त झन्।
झन् डेन्जर हो यहाँ। सुर्ती चाहिँ खानुपर्छ होला भाइ एक चरण फेरि।
भित्र आइदिउँ, भित्र
भित्र
कहाँ?
भित्र।
अब उ गरिदिने रे माथि एकैचोटि चिरेर खाइदियो नि भित्र।
दर्शकहरू यहाँनिर विशेषज्ञ पानी गुफा भेटिएको छ।
चिसो त पानी
अनि यहाँबाट बाटो छैन है नभएदेखि हजुर छिरिन्छ कि त?
ओहो यहाँ पो हिँडाउनु पर्ने।
यहाँ त पानी नै पानी छ नि त, सुक्खा भएको भए पनि बस्नु के हो।
माथि नै निस्केर हानिदिउँ न त यहाँबाट।
के गर्दा यहाँ?
म माथि चढ्छु होइन, अनि झोला तान्छु ल।
ल ओके ल किरण भाइको यहाँबाट पनि लगाइदिनुपर्छ त्यसलाई। ल
यो त निश्चित वेटसम्मको मान्छेको लागि मात्रै बाटो रहेछ नि त होइन?
खिचडा भनेको जस्तो लगाइदिएर
80 केजीभन्दा माथिको मान्छेको लागि त प्रवेश निषेध रहेछ नि त। उनीहरूलाई चाहिँ स्वर्गद्वार नै रहेछ।
म यसलाई यहाँ झोला माथि नै पुऱ्याइदिन्छु ल।
ल नझर्ने किसिममै पर्छ।
यो गुफा चाहिँ एकदम प्राचीन गुफा हो। यसको महत्त्व चाहिँ यहाँ समयमा चाहिँ यहाँ चाहिँ कलाकारहरू चाहिँ बस्ने गर्थे। यहाँ तपाईँले छापहरू देख्न सक्नुहुन्छ, अवशेषहरू देख्न सक्नुहुन्छ।
ल
पछि होइन स्यालहरू बसेर बसेको बसाइरहेको त्यस्तै छ।
त्यसपछि केही छैन, त्यस बेला तर यात्रापछि खाने
झोडा पास गरिँदैछ होइन?
अर्को पनि लिनु।
अरू पनि झर्दै परेन।
हुन्छ। यति नै भनेर होइन, अरू त मैले अगाडि नै पास गरेँ हो नि त।
आफ्नो गएपछि ढुक्क।
पऱ्यो के भन्ने।
यहाँबाट गर्दा हुन्छ।
त्यो अघिको सेभ हुँदैन होला अब।
हुन्छ।
ल यता आउनु यता।
पुग्नुहुन्छ है, पुग्दैन है। तपाईँ फ्याट्ट फेरि जहाँबाट आएको त्यहीँ पुग्ला र। कस्तो दामी सिल्ल खेल्ने जस्तो कि होइन त्यहाँनिर जस्तो त छड्के छड्के भएर क्या।
रातो भयो त तिम्रो त हेर त, रातो भइदिरहेको।
यो पो खान मन लाग्यो।
अझै फेरि बगाउनुपर्छ।
सक्दैन होला होइन। धेरै भिटामिन खाइयो। म चिया खानु।
यो जाऊ।
अब चाहिँ नि माछाको भोजन गर्ने हो,
मत्स्य भोजन गर्नुहुन्छ है,
मत्स्य भोजन। कस्तो छ टेस्ट?
एकदम टेस्टी एकदम राम्रो छ गाइस।
भातसँग त दामी हुन्छ नि त्यो। भातसँग।
कति खाने होइन दाइ, खाँदा खाँदा अल्छी नै लाग्नु थाल्छ होला कोही। अल्छी लागिन्जेल खाइने भयो।
आएको भए चाहिँ हामीले खाइन्थ्यो, साँच्चै खाने दिँदैन। यो माछा माछा अति मिठो छ, मलाई जान्छ माछा अति मिठो छ। तपाईँ के छ विचार?
भातसँग त दामी हुन्छ।
हजुर त्यहाँ दामी दामी
पुरै गङ्गटाको त बोसै निस्किन थाल्यो क्या हो।
त्यस्तै छ होइन?
मिठो लाग्यो। सर यस्तो बुझ्नु नआएको पाइँदैन।
सबैको त्यसरी
यहाँ चाहिँ के गर्ने भाइ?
के अरे गङ्गटामा त्यो ढुल्लु मार्नुपर्छ अनि निकालेर मस्त केक लगाउनु होइन। अनि
दामी छ। चाहिँ जाउँ न पर्बालेर छ भन्छ।
खुट्टा क्वाच्च भयो।